हेलो सबैलाई नमस्कार, म सुनिल लामाको तर्फबाट। आज चाहिँ म एउटा सानो न्युज लिएर आएको छु र त्यो चाहिँ एउटा मैले जुन पहिला आर्टिकल लेखेको थिएँ यो पुलिस प्रशासन सम्बन्धी, र आज चाहिँ हाम्रो जुन माननीय गृहमन्त्री सुदन गुरुङले चाहिँ अबदेखि चाहिँ जति पनि पुलिस अड्डामा चौकीमा चाहिँ जति पनि निवेदनहरू पर्छ र मुद्दा दर्ता हुन्छ होइन, त्यो कुरालाई चाहिँ जस्तो अब जुन पीडितले नै गएर चाहिँ अब पुलिससँग चाहिँ फलोअप गर्नुपर्ने, फोन गरेर बुझ्नुपर्ने हुन्थ्यो नि त यो पहिलाको सरकारमा। अब त्यो चाहिँ नहुने भएको छ। अब स्वयं पुलिस प्रशासनले नै तपाईँको निवेदकको नम्बर लिएर राखेको हुन्छ नि त, उहाँहरूलाई नै भन्छ कि यो केस के भइरहेछ भनेर चाहिँ तपाईँलाई चाहिँ अपडेट चाहिँ उहाँ जुन पुलिस प्रशासनमा जुन हुनुहुन्छ उहाँहरू आफैले चाहिँ बुझेर अनि जुन निवेदक हुन्छ उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर फलोअपमा राखेर आफैले उहाँहरूलाई चाहिँ सूचना दिनुपर्छ भनेर चाहिँ अब न्युज आएको छ। एकदम करेक्ट छ है। योभन्दा पहिला मैले चाहिँ अब मेरो साथीको एउटा चाहिँ स्क्याम भएको थियो, त्यसको बारेमा मैले समथिङ आर्टिकल लेखेर चाहिँ टिकटकमा राखेको थिएँ। सायद त्यसको असर पनि हुनसक्छ अथवा को इन्सिडेन्ट मात्र पनि हुनसक्छ, म त्यो चाहिँ ठोकुवा साथ भन्दिनँ, तर मिल्न गयो आजको न्युजमा है। र जति पनि अब पीडित हुनुहुन्छ, हामी आफै पीडित अनि आफै गएर चाहिँ धाउनु पर्ने, मेरो के भयो सर, मेरो के भयो सर भनेर चाहिँ बुझ्नुपर्ने एकदम गलत थियो नि त होइन। अब त्यो भनेको चाहिँ हटेर जाने भएको छ। अब चाहिँ सुदन गुरुङजीले चाहिँ के भन्नुभएको छ, सबैतिर चाहिँ जति पनि निवेदक आउनुहुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, तपाईँहरूले उहाँको चाहिँ डाटा राख्नुहोस् अनि यहाँ काम कारबाही के भइरहेछ भन्ने कुरो चाहिँ जानकारी चाहिँ तपाईँहरू आफैले दिनुहोस् भनेर चाहिँ उहाँले निर्देशन दिइसक्नु भएको छ। अब हामीलाई त्यति गाह्रो हुनेवाला छैन। अब हामी चाहिँ त्यहाँ गएर फलोअप गर्ने धाइरहनु पर्ने आवश्यक छैन। अब चाहिँ स्वयं पुलिस प्रशासनले नै निवेदकहरूलाई चाहिँ फोन गर्ने, एसएमएस पठाउने गरेर चाहिँ जानकारी गराइराख्नुपर्छ भनेर चाहिँ यो न्युज आएको छ। एकदम सराहनीय कुरा छ यो कुरा चाहिँ। सुदन गुरुङजीलाई चाहिँ ह्याट्सअप, अझै राम्रो गर्दै जानु होला। जय नेपाल।